सम्पूर्णमा नमस्कार। आज हामीहरू भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 प्रारम्भिक सुन्न गइरहेका छौँ। हेर्नुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। भ्रष्टाचार निवारण ऐन 2059 लालमोहर र प्रकाशित मिति 2059 साल असार 5 गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 अनुसार 2066 साल 10 महिना 7 गते र भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन ऐन 2081 अनुसार 2081 साल 12 महिना 3 गते संशोधन भएको छ। 2059 सालको ऐन नम्बर 1 भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। सर्वसाधारणको सुख, शान्ति र आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम विस्तार र प्रारम्भ। उपदफा 1 यस ऐनको नाम भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ। उपदफा 2 यो ऐन नेपालभर लागू हुनेछ र नेपाल बाहिर जहाँसुकै रहे बसेका नेपाली नागरिक, राष्ट्रसेवक र यस ऐन अन्तर्गत भ्रष्टाचार गरेको मानिने कुनै काम गरी विदेशमा बस्ने गैर नेपाली नागरिक समेतलाई लागू हुनेछ। उपदफा 3 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। यो ऐन सम्वत 2065 साल जेठ 15 गतेदेखि लागू भएको गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 द्वारा यसलाई झिकिएको थियो है। यो कैँची लागेको ठाउँहरू चाहिँ यसरी झिकिएको, यहाँ भएका कुराहरू चाहिँ झिकिएको भनेको छ है। दफा 2 परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा भ्रष्टाचार भन्नाले परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुर सम्झनुपर्छ। खण्ड ख रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ। खण्ड ग सार्वजनिक संस्था भन्नाले देखाएका संस्था वा निकाय सम्झनुपर्छ। उपखण्ड 1 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका सरकारी निकाय। उपखण्ड 2 प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था। उपखण्ड 3 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेका संस्था, कम्पनी वा समिति। उपदफा 4 उपखण्ड 4 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा सञ्चालित वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र र यस्तै प्रकृतिका अन्य संस्था। उपखण्ड 5 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको ऋण वा अनुदानबाट सञ्चालित वा जमानत प्राप्त संस्था। उपखण्ड 6 उपखण्ड 2, 3, 4 वा 5 मा उल्लेखित संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रण रहेको संस्था। उपखण्ड 7 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुमतिले वा सम्झौता अनुसार प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, उपयोग वा उपभोग गर्न वा विकास निर्माण सम्बन्धी काम गर्न गठित उपभोक्ता समिति वा यस्तै प्रकारका अन्य संस्था। उपखण्ड 8 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त गरी कुनै संस्थाले कार्यक्रम वा परियोजना सञ्चालन गरेकोमा त्यस्तो कार्यक्रम वा परियोजना सम्बन्धी काम कारवाहीको हदसम्म त्यस्तो संस्था। उपखण्ड 9, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था। खण्ड घ, राष्ट्रसेवक भन्नाले सार्वजनिक पद धारण गरेको व्यक्ति सम्झनुपर्छ र सो शब्दले देखाएका व्यक्तिलाई समेत जनाउँछ। उपखण्ड 1, संविधान, प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय, आदेश वा सम्झौता बमोजिम कुनै सार्वजनिक अख्तियारी प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्नुपर्ने वा दायित्व निर्वाह गर्नुपर्ने पदमा बहाल रहेको व्यक्ति। उपखण्ड 2, विधायकी, कार्यकारिणी, न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने गरी स्थायी, अस्थायी वा अन्य कुनै किसिमले नियुक्त, मनोनित वा निर्वाचित भएको व्यक्ति। उपखण्ड 3, कुनै सरकारी कोषबाट पारिश्रमिक वा अन्य कुनै आर्थिक सुविधा प्राप्त गर्ने गरी नियुक्त, मनोनित वा निर्वाचित भएको व्यक्ति। उपखण्ड 4, राष्ट्रपति, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको निकाय वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको निकाय वा सोको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था वा अन्य कुनै सार्वजनिक संस्थाबाट तलब भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति। उपखण्ड 5, कुनै विवादको निरूपण गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा यस्तै हैसियतको अन्य कुनै व्यक्ति। उपखण्ड 6, प्रचलित कानुन बमोजिम नियुक्त, निर्वाचित वा मनोनित लिक्विडेटर, सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति। उपखण्ड 7, सार्वजनिक संस्थाबाट कर्जा प्रवाह गर्ने प्रयोजनको लागि सम्पत्तिको मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता। उपखण्ड 8, सार्वजनिक संस्थाका कुनै भवन वा पूर्वाधार संरचनाको डिजाइन वा स्पेसिफिकेसन तयार गर्ने व्यक्ति। उपखण्ड 9, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सोको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा अन्य कुनै सार्वजनिक संस्थासँग भएको सम्झौता बमोजिम वा कुनै कार्य सम्पादन गर्न नियुक्त सल्लाहकार, परामर्शकर्ता, दाता, प्रतिनिधि वा विशेषज्ञ। उपखण्ड 10, सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेको व्यक्ति। उपखण्ड 11, प्रचलित कानुन बमोजिम सार्वजनिक पद मानिने अन्य कुनै पदमा बहाल रहेको व्यक्ति। उपखण्ड 12, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति। खण्ड ङ, राजस्व भन्नाले देहायका कर तथा गैर कर सम्झनुपर्छ। उपखण्ड 1, प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई तिर्नु वा बुझाउनु पर्ने भन्सार महसुल, अन्तशुल्क, आयकर, मूल्य अभिवृद्धि कर वा अन्य कुनै कर। उपखण्ड 2, प्रचलित कानुन बमोजिम प्रदेश सरकारलाई तिर्नु वा बुझाउनु पर्ने कर। उपखण्ड 3, प्रचलित कानुन बमोजिम स्थानीय तहलाई तिर्नु वा बुझाउनु पर्ने कर। उपखण्ड 4, प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई तिर्नु वा बुझाउनु पर्ने गैर कर राजस्व। खण्ड च, कसुरको मात्रा भन्नाले यस ऐन अन्तर्गत सजाय हुने कसुर गरेको वा गर्ने उद्योग गरेको अवस्था, परिस्थिति र त्यस्तो कसुरको गाम्भीर्यता वा त्यस्तो कसुर गर्ने वा गर्न उद्योग गर्ने व्यक्तिको नियत, योग्यता, ओहदा र हैसियत समेतको आधारमा निर्धारण गरिने कसुरको मात्रा सम्झनुपर्छ। खण्ड 6, अनुसन्धान अधिकारी भन्नाले भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान, तहकिकात र मुद्दा दायर गर्न प्रचलित कानुन बमोजिम अख्तियारी पाएको निकाय वा अधिकारी सम्झनुपर्छ।
खण्ड छ, कसुरबाट प्राप्त रकम भन्नाले कुनै कसुर गरेको कारणबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको वा लिएको कुनै प्रकारको सम्पत्ति सम्झनुपर्छ। खण्ड ज, सम्पत्ति भन्नाले जुनसुकै किसिमको चल, अचल, मूर्त वा अमूर्त सम्पत्ति सम्झनुपर्छ र सो शब्दले त्यस्तो सम्पत्तिको हक स्थापित गर्ने कानुनी लिखत वा कागजातलाई समेत जनाउँछ। खण्ड य, लिखत भन्नाले विद्युतीय माध्यम वा अन्य जुनसुकै बेहोरा वा किसिमले तयार हुने सार्वजनिक लिखत, कागजात वा विद्युतीय अभिलेख वा डिजिटल संरक्षण सम्झनुपर्छ। हस्त साथीहरू, आज हामीहरूले भ्रष्टाचार निवारण ऐन २०५९ को परिच्छेद 1 सुन्यौँ। अब बाँकी अर्को भाग परिच्छेद 2 अर्को भागमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।